दर्शकवृन्द नमस्कार। अहिले चाहिँ हामी यो धरान 15 स्थित बगरकोट नजिकै आइपुगेका छौँ। आज पुस 7 गतेदेखि 11 दिनसम्म धरान म्युजिक जात्रा सुरु भएको छ र त्यसै सिलसिलामा आज यो उद्घाटन कार्यक्रममा हामी आइपुगेका छौँ।
औपचारिक रूपमा अगाडि बढाउन गइरहेको छु र औपचारिक रूपमा अगाडि बढाउने क्रममा कार्यक्रमको सभाध्यक्षको आसन ग्रहण गरिदिनु हुनका लागि आयोजक the nature क्लबका अध्यक्ष कृष्ण राईज्यूलाई सभाध्यक्षको आसन ग्रहण गरिदिनु हुनका लागि हार्दिक अनुरोध गर्दछु। सभाध्यक्षको आसन ग्रहण गरिदिनु लागि हार्दिक अनुरोध गर्दछु। यसैगरी आजको कार्यक्रमको प्रमुख अतिथिको आसन ग्रहण गरिदिनु हुनका लागि यस धरान उपमहानगरपालिकाका सफल जनप्रतिनिधि, दुई पटक यस धरान 15 वडावासीका मन जित्न सफल धरान वार्ड नम्बर 15 का वार्ड अध्यक्ष नरेश युवारामज्यूलाई प्रमुख अतिथिको आसन ग्रहण गरिदिनु हुनका लागि हार्दिक अनुरोध गर्दछु। विशेष अतिथिको आसन ग्रहण गरिदिनु हुनका लागि नेपाल यातायात स्वतन्त्र मजदुर संगठनका केन्द्रीय अध्यक्ष एवं अग्रज पत्रकार ज्वाला राईज्यूलाई विशेष अतिथिको आसन ग्रहण गरिदिन लागि हार्दिक अनुरोध गर्दछु। यसैगरी अतिथिको आसन ग्रहण गरिदिनुको लागि सुनसरी उद्योग वाणिज्य सङ्घ धरानका सचिव किशन मास्केज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनु लागि हार्दिक अनुरोध गर्दछु। धन्यवाद। संयोजक दीपचन्द्र राई कान्छीको पनि उपस्थित रहेको छ। म संयोजक दीपचन्द्र राईलाई अतिथिको आसन ग्रहण गर्नको लागि हार्दिक अनुरोध गर्दछु। सबका सहआयोजक त्रिवेणी महिला समूहका अध्यक्ष लक्की राईज्यूलाई आफ्नो स्वागत मन्तव्य राखिदिनुको लागि अनुरोध गर्दछु।
कार्यक्रम सञ्चालकज्यू, आजको यस संगीत जात्रा सांस्कृतिक महोत्सवका सभा अध्यक्ष, नेचर क्लबका अध्यक्ष श्री कृष्ण राईज्यू र आजको यस कार्यक्रमका प्रमुख अतिथि धरान उपमहानगरपालिका वडा नम्बर 15 का वडा अध्यक्ष श्री नरेश कुमार इवारमज्यू, सम्पूर्ण अतिथिगणहरू र उपस्थित सम्पूर्ण महानुभावहरू, यस भलिबल मैदानमा नेचर क्लब, निशान त्रिवेणी टोल विकास संस्था र त्रिवेणी महिला समूहको संयुक्त आयोजनामा 11 दिने सांस्कृतिक महोत्सव हुन गइरहेको छ। हाम्रो यो कार्यक्रमलाई सहर्ष स्वीकारेर हाम्रो कार्यक्रमको शोभा बढाइदिनु हुन उपस्थित स्वस्थ र आशावादी छौँ भन्दै हाम्रो कार्यक्रममा यहाँहरू सम्पूर्णलाई स्वागत गर्न चाहन्छौँ। स्वागतम, स्वागतम, सुस्वागतम। धन्यवाद।
धन्यवाद। लक्की राईज्यूले आफ्नो स्वागत मन्तव्य दिइसक्नु भएको छ। उहाँ यस महोत्सवका सहआयोजक त्रिवेणी महिला समूहका अध्यक्ष हुनुहुन्छ। यो कार्यक्रमलाई अगाडि बढाउने क्रममा सांस्कृतिक नृत्य किराँत राई समुदायको साकेला नृत्य प्रस्तुत गरेर तपाईहरूलाई मनोरञ्जनसँगै स्वागत गर्न गइरहेको छौँ। यो नेतृत्वमा स्वीकार्नुहोस् किराँती समुदायको साकेला नृत्य। टोलीलाई स्टेजमा आएर साकेला नृत्य प्रस्तुत गर्दै स्वागत गरिदिनुको लागि म अनुरोध गर्दछु। आएका धरानवाडा कमिटीका किराँती भाइ बहिनीहरूलाई यहाँहरूले यस महोत्सवमा सांस्कृतिक नृत्य किराँत राई जातिको साकेला नृत्य प्रस्तुत गरेर हाम्रा यस उद्घाटन कार्यक्रममा उपस्थित आगन्तुक पाहुनाहरूलाई स्वागत गरिसक्नु भएको छ। धरान संगीत जात्रा साङ्गीतिक सांस्कृतिक महोत्सव 2081 को उद्घाटन गर्न लागिरहेका छौँ। उद्घाटन गर्नका लागि म कार्यक्रमका प्रमुख अतिथि, कार्यक्रमका सभाध्यक्ष कृष्ण राई, यस महोत्सवका संयोजक दीपचन्द्र राई कान्छी, कार्यक्रमका अतिथि महानुभावज्यूहरूलाई अध्यक्ष सन्तोष काफ्लेज्यूको उपस्थित रहेको छ। उहाँलाई म अतिथिको आसन ग्रहण गर्नको लागि हार्दिक अनुरोध गर्दछु। सुनसरी अध्यक्ष, म यहाँलाई जानकारी गराउँदछु, लकडाउन पछि फलिएको धरानको आर्थिक गतिविधिलाई चलायमान बनाउनको लागि धरानका युवाहरूले, धरानका सामाजिक संस्थाले यो
छोप्नु पर्ने चाहिँ नछोपेर।
महोत्सवको आयोजना गरेको छ। यस महोत्सवमा हरेक साँझ राष्ट्रिय तथा अन्तर्राष्ट्रिय कलाकारहरूको प्रस्तुति रहनेछ। सबैले ताली बजाएर उहाँलाई आजको उत्सवलाई उद्घाटन गर्नलाई अनुरोध गर्दछु। प्रमुख अतिथि नरेश शिवरामज्यूले पानसमा दीप प्रज्वलन गरिरहनु भएको छ। ढोल झ्याम्टा बजाएर आजको कार्यक्रमलाई उद्घाटन गरिदिनुलाई म हार्दिक अनुरोध गर्दछु। कार्यक्रमका प्रमुख अतिथि धरान 15 का सफल जनप्रतिनिधि नरेश शिवरामज्यूले पानसमा दीप प्रज्वलन गरेर आज कार्यक्रमको औपचारिक रूपमा उद्घाटन गरिरहेको भएको छ। यसैगरी दीप प्रज्वलनसँगै सेतो परेवा, एकचोटि सेतो परेवा प्रमुख अतिथि लगायत अतिथिज्यूहरूले संयुक्त रूपमा परेवा उडाएर यो आजको बाट सुरु भएको महोत्सव सफलतापूर्वक सम्पन्न होस्, शान्तिपूर्वक सम्पन्न होस् कामनासहित आज परेवा उडाएर आजको कार्यक्रमको उद्घाटन गरिरहेका छौँ र परेवा उडेसँगै औपचारिक रूपमा आजदेखि धरान संगीत जात्रा सांस्कृतिक महोत्सव 2081 सुरु भएको छ। सबैले आफ्नो सान्दर्भिक भनाइ राखिदिनुको लागि सुनसरी उद्योग वाणिज्य सङ्घका सचिव आज कार्यक्रमका अतिथि किशन मास्केज्यूलाई आफ्नो सान्दर्भिक भनाइ राखिदिनुको लागि अनुरोध गर्दछु।
विकासजी, 10 दिने 11 दिने सांस्कृतिक कार्यक्रमका अध्यक्ष तथा यस कार्यक्रमका सभापति कृष्णजी, यस कार्यक्रमका संयोजक कान्छी भाइ, त्यस्तै गरी यस कार्यक्रमका प्रमुख अतिथि यस धरान उपमहानगरपालिकाका वार्ड अध्यक्ष नरेशजी, पत्रकार महासङ्घका अध्यक्ष सन्तोष काफ्लेज्यू, त्यस्तै गरी मजदुर सङ्गठन केन्द्रीय मजदुर सङ्घका अध्यक्ष भीम ज्वालाज्यू र सम्पूर्ण उपस्थित हुनुभएका अतिथि र सम्पूर्ण आयोजक व्यक्तित्वहरू र त्यस्तै गरी सम्पूर्ण स्टलमा हुनुभएका सम्पूर्ण व्यवसायी साथीहरूमा म हार्दिक अभिवादन गर्दछु सुनसरी उद्योग वाणिज्य सङ्घको तर्फबाट तथा मेरो व्यक्तिगत तर्फबाट। अघि विकासजीले भनिसक्नु भएको छ, जुन व्यवसायहरू अलिकति सुस्ताएको कारणले गर्दाखेरि व्यवसायलाई चलायमान गर्नुलाई र त्यस्तै गरी धरान त्यसैमा पनि संस्कृतिको लागि उजागर भूमि भएको कारणले गर्दाखेरि उहाँहरूले 10 11 दिने संस्कृति उत्सव राख्नु भएको छ। यहाँहरूलाई बधाई छ र यो कार्यक्रम सफलताको लागि सुनसरी उद्योग वाणिज्य सङ्घको तर्फबाट यहाँलाई हार्दिक शुभकामना पनि व्यक्त गर्न चाहन्छौँ र यहाँहरूलाई कुनै आवश्यक सहयोग परेको खण्डमा यहाँलाई सुनसरी उद्योग वाणिज्य सङ्घले पनि सधैँ साथ दिनेछ भन्ने पनि विश्वास लिएको गर्ने व्यक्त गर्न चाहन्छु र हाम्रो सांस्कृतिक कार्यक्रम राम्रो होस् र सबै तरिकाले होस् भन्ने कुराहरू पनि चाहन्छौँ। र त्यस्तै गरी यो पुस महिना सुरु हुने बित्तिकै एउटा उत्सव धरानमा उत्सवको रूपमा लिएको छौँ। त्यस्तै गरी धरान डे अथवा धरान स्थापना भएको सुरुवातमा धरान यो पुस 20 गतेदेखि 5 दिनको लागि धरान डे, धरान उत्सव, धरान उपमहानगरपालिका र सुनसरी उद्योग वाणिज्य सङ्घको संयुक्त रूपमा भएको छ भने धरान 25 गते पुस 25 गतेदेखि माघ 5 गतेदेखि सधैँ सञ्चालन हुने सुनसरी उद्योग वाणिज्य सङ्घले सञ्चालित गरेको धरान एक्सपो पनि सञ्चालन भएको हुनेछ भन्ने कुरोहरू यहाँलाई जानकारी गराउँदै यो महोत्सव, साङ्गीतिक महोत्सव, फुड फेस्टिभल एकदम भव्य तथा सभ्यताका साथ सम्पन्न होस् भन्ने शुभकामना व्यक्त गर्दै यहाँहरूबाट बिदा हुन्छु। धन्यवाद।
सुनसरीका सचिव किशन मास्केज्यूलाई उहाँले आफ्नो छोटो मिठो सान्दर्भिक भनाइ राखेर गइसक्नु भएको छ। छथरे सांस्कृतिक केलाङ समूह धरान 15 का कलाकारहरू आउनुहुँदैछ। उहाँले च्याप्रो नृत्य स्टेजबाट प्रस्तुत गर्न लागिराख्नु भएको छ, प्रदर्शन गर्न लागिराख्नु भएको छ।
के भएछ यहाँबाट?
नेपाल यातायात स्वतन्त्र मजदुर सङ्गठनका केन्द्रीय अध्यक्ष एवं अग्रज पत्रकार भीमजला राईलाई हार्दिक अनुरोध गर्दछु।
धरानको समृद्धिका लागि पर्यटन प्रवर्धन भन्ने मूल नाराका साथ आयोजित धरान संगीत जात्रा सांस्कृतिक महोत्सव 2081 को अवसरमा आयोजित यस कार्यक्रमका अध्यक्ष, नेचर क्लबका अध्यक्ष, यस कार्यक्रमका संयोजक, त्यसैगरी यस कार्यक्रमका प्रमुख अतिथि धरान उपमहानगरपालिका वडा नम्बर 15 का अत्यन्तै लोकप्रिय जनप्रिय नेता र विशेष गरिकन धराने जनताको मनमुटुमा बस्न सफल आदरणीय वडाध्यक्ष नरेश युवारमज्यू, यस कार्यक्रमका अतिथिज्यूहरू, पत्रकार साथीहरू, यो कार्यक्रम यो महोत्सव सफलताको शुभकामना व्यक्त गर्न चाहन्छु। र यो कार्यक्रम विशेष गरिकन यसको उद्देश्य भनेको मूलत गीत सङ्गीत र मनोरञ्जन हो। तर आयोजक मित्रहरूसँगको छलफलको क्रममा उहाँहरूले मात्रै के भन्नुभएको छ भने यो सङ्गीत, गीत सङ्गीत र मनोरञ्जन मात्रै होइन, र कसरी धरान जुन हिसाबले व्यावसायिक हिसाबले जुन सुस्ताइरहेको अवस्थामा छ त्यसलाई कसरी जागरुक बनाउन सकिन्छ भन्ने उद्देश्यले भाइहरूले यो कार्यक्रम आयोजना गर्नुभयो। र यो कार्यक्रम आयोजना गर्नका निमित्त भनेर नेचर क्लबलाई निशान त्रिव्याली विकास संस्थाले सहयोग गर्नुभयो। त्यसै गरी सह आयोजकको रूपमा त्रिवेणी महिला समूहले पनि सह आयोजकको भूमिका निर्वाह गर्नुभयो। र म सम्पूर्णलाई हार्दिक धन्यवाद दिन चाहन्छु, कृतज्ञता व्यक्त गर्न चाहन्छु। र विशेष गरिकन अघि पूर्ववक्ता मित्रले भन्नुभएको छ कि वास्तवमा हाम्रो धरानको जुन हिसाबले गतिशीलता व्यावसायिक प्रवर्धनको कुरा छ, पछिल्लो समय हामी सुस्ताउँदै गइरहेका छौँ र यो सन्दर्भमा यो गीत सङ्गीतले के महत्त्व राख्ला र भन्ने हामीलाई लाग्न सक्छ। तर यो आयोजक भाइहरूले जुन खालको थिमका साथ यो कार्यक्रम गर्नुभयो, यसमा विशेष गरिकन के भनियो भन्दा धरान संगीत जात्रा भनियो। जात्रा भनेको आफैमा महोत्सव हो र उहाँहरूसँग छलफल गर्दै गर्दा आजबाट प्रारम्भ भएको यो सङ्गीत महोत्सव अर्थात् भनौँ सांस्कृतिक महोत्सव 17 गतेसम्म चल्नेछ। र त्यो मात्रै होइन, यो 11 दिनको मात्रै कुरा होइन, अघि भर्खरै उद्योग वाणिज्य सङ्घ सुनसरीका सचिवले पनि एउटा कुरो व्यक्त गरेर जानुभयो। अब केही समयपछि फेरि पनि धरान स्थापना दिवसको अवसर पारेर यो पुसको 20 गतेबाट यहाँ धरान डे पनि हुँदैछ, त्यो 5 दिनसम्म चल्नेछ। र त्यसपछि फेरि धरान एक्सपो फेरि यो चाहिँ नि के हो भन्दा पुसको 25 देखि माघको 5 गतेसम्म हुँदैछ। र हामीले फेरि अर्को कुरा के सुनिरहेका छौँ भन्दा माघको 26 गतेदेखि फेरि अर्को धरान एक्सपो पनि यो धरानमा हुँदैछ। र यो समग्र जुन उत्सवहरू छन्, समग्र एक्सपोहरू छ र एक्सपोको उद्देश्य यो चाहिँ महोत्सवको उद्देश्य भनेको यहाँको मुर्झाइरहेको यहाँको हाम्रो व्यावसायिक प्रवर्धनलाई कसरी अगाडि बढाउन सकिन्छ, यहाँको व्यवसायलाई कसरी हामीले टेवा दिन सक्छौँ भन्ने कुरा नै हो। र त्यो महत्त्वपूर्ण धरानलाई एक हिसाबले माथि उठाउनका निमित्त जुन सोचका साथ विभिन्न संस्थाहरूले गरेको यो महोत्सव कार्यक्रम छ, त्यो चाहिँ समग्र उद्योग वाणिज्य महासङ्घ भन्नुहोस् अथवा धरान उपमहानगरपालिकाले आफैले लगाएको धरान डे भन्नुहोस्, तर यो सबैको उद्घाटन समारोह चाहिँ आज हो जस्तो मलाई लाग्छ। त्यसकारण समग्र धरानमा भइरहेको उत्सवहरूकै पनि उद्घाटन यो आज भएको नाताले यो कार्यक्रमले धरानको यहाँको व्यावसायिक प्रवर्धनमा महत्त्वपूर्ण भूमिका खेल्नेछ। र यहाँ 11 दिनसम्म आयोजक मित्र मैले कृष्ण भाइसँग बसेर कुराकानी गरेँ, दीपचन्द्र भाइ कान्छी भाइसँग बसेर कुराकानी गरेँ। उहाँहरूसँग कुराकानी गर्दै गर्दा 11 दिन नै प्रत्येक दिन नै यहाँ चाहिँ राष्ट्रिय कलाकारहरू पनि आउने उहाँहरूले जानकारी गराउनु भयो। अघि पनि हाम्रो वक्ता यहाँ चाहिँ कार्यक्रम सञ्चालक भाइले भन्नुभयो, विकास भाइले, यहाँ सबिन राईदेखि लिएर ज्योति मगर हुँदै विशेष गरिकन हाम्रो छिमेकी राष्ट्र भारतको सिक्किम र कालिम्पोङसम्मका कलाकारहरू यहाँ जोडिनेछन् र त्यो सुन्नका निमित्त, त्यो हेर्नका निमित्त धरान मात्रै होइन, धरान आसपासमा रहेका नजिकका हाम्रा सहर बजारहरू विशेष गरिकन इटरी, त्यसै गरी पूर्वका अन्य सहरहरू विराटनगर लगायतका हाम्रा छिमेकी जिल्लाहरू धनकुटासम्मका आगन्तुकहरूलाई यहाँ निमन्त्रणा गरिएको आयोजक भाइहरूले भन्नुभएको हुनाले कमसेकम यो कार्यक्रमले सुस्ताइरहेको धरानलाई एउटा गति दिनका निमित्त महत्त्वपूर्ण भूमिका खेल्नेछ। र त्यो सँगसँगै हामीले आयोजक भाइलाई कुराकानी गर्दै गर्दा एउटा हामीले सल्लाह गरेका छौँ, तपाईँहरूको यो पहिलो प्रयत्न भयो, यसलाई अझै घनीभूत बनाउन सकिन्छ। हामीले धरान संगीत जात्रा भनेर भन्दै गर्दा गीत सङ्गीत र खेलकुदको क्षेत्रमा धरानको विशिष्ट महत्त्व छ र विशिष्ट योगदान छ। जति बेला अरूले गीत सङ्गीतको बारेमा कमै जानकारी राखेको बेलामा धरानले राम्रा राम्रा सङ्गीतकारहरू, राम्रा राम्रा गायकहरू, राम्रा राम्रा कलाकारहरू उत्पादन गर्ने सहर धरान हो। अरूले खेलकुदको बारेमा त्यत्रो चासो नराखेको बेलामा धरानले राष्ट्रिय तहको खेलाडीहरू उत्पादन गर्ने यो सहर धरान हो। त्यो विषयमा अहिले पछिल्लो समय गीत सङ्गीत र खेलकुद नै धरान चाहिँ पछि पर्दै गइरहेको सन्दर्भमा अब जुन हामीले यो चाहिँ यो सङ्गीत जात्रा यसपल्ट गऱ्यौँ त्यसमा तयारी कम भयो होला, तर अब आउने वर्ष तपाईँहरूले यो प्रारम्भ गर्नुभयो, आउने वर्ष सङ्गीत जात्रालाई विशेष गरिकन धरानमा गीत सङ्गीतको उद्भव हामीले मान्दै गर्दाखेरि त्यो इतिहास के थियो र वर्तमान के छ, अहिले हामीले यो राष्ट्रिय क्षेत्रमा अथवा भनौँ राष्ट्रिय तहमा गीत सङ्गीतको क्षेत्रमा हामीले के योगदान गरिरहेका छौँ हो, यो विषयमा चाहिँ हामीले सरकारवालाहरू सहित राष्ट्रिय व्यक्तित्वलाई समेत राखेर यसलाई अन्तर्क्रिया गर्ने र देशका मान्छेहरूलाई, विभिन्न क्षेत्रका मान्छेहरूलाई धरानमा बोलाएर अन्तर्क्रियाहरू गर्ने र त्यो हिसाबले महोत्सवमा त्यसलाई जोड्ने, कलाकारको गीत सङ्गीत अथवा उहाँहरूको स्वर सुन्ने, उहाँहरूको चाहिने ख्यातिमा रमाउने कुरा सँगसँगै कमसेकम धरानको योगदानलाई यो देशलाई बुझाउने गरी अब अर्को पटकको आयोजना तपाईँहरूले गर्दै गर्दा अलिकति तयारीका साथ अगाडि बढ्नुपर्छ भन्ने म निवेदन गर्न चाहन्छु। र त्यो सँगसँगै यो कार्यक्रम यो ठाउँसम्म सफल हुनका निमित्त यसमा अभिभावकीय भूमिका चाहिँ हाम्रो वडाध्यक्ष नरेश इवारम सरले खेलिराख्नु भएको छ। उहाँले अप्ठ्यारो परिस्थितिमा पनि भारलाई सँगसँगै जोडाएर लिएर हिँडिराख्नु भएको छ। यसमा अझै हाम्रो त्रिवेणी महिला समूहको कुरा पनि आयो, निशान त्रिभ्यालीको जुन हाम्रो विकास संस्थाको कुरा पनि आयो र समग्रको साथ र सहयोगले यो संस्था अथवा नेचर क्लबले यो जुन खालको कामको आयोजना गर्यो, यसमा म वडाध्यक्षज्यूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। र यहाँ जोडिनुहुने विशेष गरिकन निशान त्रिभ्याली संस्थाका म पदाधिकारीज्यूहरूलाई र त्यसै गरी हाम्रो महिला समूहलाई धन्यवाद दिन चाहन्छु। र अब यो कार्यक्रम पहिलो तपाईँहरूको एउटा चाहिँ एटेम हो, अब यसलाई कन्टिन्युटी गर्नका निमित्त, एउटा थिति बसाउनका निमित्त अब तपाईँहरूले निरन्तर यसलाई अगाडि बढाउँदै लानुपर्छ र यसलाई संस्थागत ढङ्गले अगाडि बढाउने काममा तपाईँहरू लाग्नुपर्छ भन्ने निवेदन गर्न चाहन्छु। र त्यो सँगसँगै एउटा च्यालेन्ज हामीसँग छ, आयोजक भाइहरूले सोच्नुपर्ने, हामीले ख्याल गर्नुपर्ने त्यो च्यालेन्ज के हो भने धरानमा यस्तो उत्सव हुने बेलामा कहिले कहिले त्यसमा चाहिँ अलिकति बेठिक हुने कामहरू अथवा भनौँ त्यसलाई व्यवस्थापन गर्ने सन्दर्भमा सुरक्षाको दृष्टिकोणले अन्य हिसाबले चाहिँ प्रश्नहरू उठेको, आवाजहरू उठिरहेको कुरा हामीले सुनिरहेका छौँ। र त्यो भएको नाताले यो हाम्रो पहिलो प्रयास र हामीले यो ठाउँमा गरिरहेको यो अत्यन्तै आफैमा पनि यो पर्यटकीय थलो बगरकोट हो, त्यो ठाउँमा गरिरहेको हुनाले सुरक्षाको सन्दर्भमा तपाईँहरूले भोलि कुनै पनि त्यो खालको आलोचनात्मक हिसाबले त्यो खालको टिका टिप्पणी नहुने गरी तपाईँहरूले प्रशासनसँग, संयन्त्रसँग त्यो हिसाबले कोअर्डिनेसन गर्ने र सुरक्षा संयन्त्रलाई बलियो बनाउने। आफै हामी जो सबैजना यहाँ धरानवासी छौँ, बाहिरका मान्छे पनि हामी आइरहेको अवस्थामा आतिथ्यता कसरी दिने भन्ने विषयमा पनि हामीले अलिकति तयारीका साथ यसलाई सफल बनाउने कुरामा तपाईँहरू पनि लाग्नुहुनेछ। र हामी सबै धराने भएको नाताले यसमा कुनै खालका त्यस्ता त्रुटिहरू भयो भने त्यसका जिम्मेवार स्वयं हामी धराने पनि हुने भएको नाताले हामी सबैजनाले यो कार्यक्रमलाई, यो महोत्सवलाई सफल बनाउनका निमित्त सबैले आफ्नो ठाउँबाट भूमिका खेल्नुहुनेछ भन्ने कुरा निवेदन गर्दै आयोजक मित्रहरूले यहाँ मेरा केही कुराहरू राख्ने अवसर दिनुभयो। यसका निमित्त आयोजक कमिटीका साथीहरूलाई हार्दिक धन्यवाद दिँदै बिदा हुन्छु। धन्यवाद, नमस्कार।
आर्थिक गतिविधिलाई पक्कै पनि फेरि चलायमान बनाउँछ भन्ने हामीले विश्वास लिएका छौँ। मैले अघि पनि भनिसकेँ, धरानका स्थानीय ब्यान्डहरू Suraj and trio, Lasos band, the flow Nepal लगायत स्थानीय ब्यान्डहरूको प्रस्तुति रहनेछन्। सँगसँगै स्थानीय डान्स सेन्टरका नृत्यहरू पनि तपाईँहरूले देख्न पाउनेछन्। उद्घाटनमा तपाईँले हेरिसक्नु भएको छ। यो किराँत राईहरू र किराँत लिम्बू समुदायहरूले सांस्कृतिक नृत्य साकेला र च्याप्रुङ नृत्य प्रस्तुत गरिसकेको छ। प्रमुख अतिथिको मन्तव्य सँगसँगै करिब करिब हामी कार्यक्रमको उद्घाटन कार्यक्रमको अन्त्यतिर आइसकेका छौँ। त्योभन्दा अगाडि प्रमुख अतिथिलाई मायाको चिन्ह प्रदान गर्ने कार्यक्रम रहेको छ र मायाको चिन्ह प्रदान गरिदिनुको लागि the nature क्लबको आयोजनामा आजदेखि सुरु भएको द धरान संगीत जात्रा सांस्कृतिक महोत्सव 2081 सुरु भइसकेको म यहाँलाई जानकारी गराउँदछु। यो पनि उद्घाटन कार्यक्रम यहीँ समापन भएको घोषणा गर्दै म कार्यक्रम सञ्चालक विकास चामलिङ राईज्यू पनि बिदा हुन्छु। धन्यवाद।